ओम। आज 2083 वैशाख 21 गते सोमबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा विभूतिपादको सूत्र नम्बर 37 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। ते समाधावुपसर्गा व्युत्थाने सिद्धयः। पदविच्छेद गरेर भन्दाखेरि ते समाधौ उपसर्गा व्युत्थाने सिद्धयः। यसका शब्दहरू केलाउने क्रममा ते भनेको तिनीहरू, यो 37 नम्बर सूत्र हो। यसभन्दा पहिलेको 36 नम्बर सूत्रमा भनिएका सिद्धिहरू, छवटा सिद्धिहरू, ती के के त भन्दाखेरि प्रातिभ, श्रावण, वेदन, आदर्श, आस्वाद र वार्ता गरेर छवटा थिए। ती भन्ने अर्थ हो यहाँ। र समाधौ भनेको समाधिको चरणमा भनेको समाधि भन्नाले के हुने भयो भन्दाखेरि तदेवार्थ मात्र निर्वासम स्वरूप शून्यमिव समाधि। ध्यान गर्दाखेरि ध्यान गर्ने मान्छेले ध्यानलाई र ध्यानकर्ता आफूलाई समेत बिर्सेर मात्र जुन वस्तुको ध्यान गरिरहेको हुन्छ त्यसको अर्थ मात्रै निर्भास भएको हुन्छ, प्रकट भएको हुन्छ, त्यसलाई समाधि भनेर भनिन्छ भनेर भनिएको छ। त्यो समाधिको चरणमा भनेर भनेको। अब आत्मसाक्षात्कार गर्ने समयमा अथवा आत्मज्ञानको समयमा अथवा जीवात्मा र परमात्माको साक्षात्कारमा अथवा पुरुषको दर्शनमा, अर्थात् के बुझ्नु पर्यो भन्दाखेरि सम्प्रज्ञात समाधिमा अथवा असम्प्रज्ञात समाधिमा भनेर बुझ्नु पर्यो। उपसर्गा भनेको चाहिँ विघ्न, बाधा वा अडचन भन्ने अर्थ हुन्छ। लोकैषणा, वित्तैषणा र पुत्रैषणा को लागि सिद्धिहरू के हुन्छन् त भन्दाखेरि प्रयोग गर्ने तिर लाग्ने हो कि भन्ने डर हुन्छ। साधकहरूले समाधि साधना गर्ने क्रममा यसरी सिद्धि प्राप्त गरेपछि तिनै सिद्धिहरूमा भुलेर लोकमा व्यवहारमा प्रचलित विभिन्न इच्छाहरू, आकांक्षाहरू पूर्ति गर्नेतर्फ लाग्छन् कि तिनैलाई पूर्ति गर्ने साधन पो बनाउँछन् कि सिद्धिहरूलाई, त्यतातिर लाग्यो भने त यिनीहरू समाधितिर लाग्दैनन्, समाधि यिनीहरूको बिग्रन्छ, खलबलिन्छ भन्ने सोचले गर्दाखेरि यी के हुन् त भन्दाखेरि उपसर्गा हुन्, बाधाहरू हुन्। समाधिको लागि यिनीहरूले सहयोग गर्दैनन्, असहयोग गर्छन् भन्ने अर्थमा यिनलाई उपसर्गा, बाधा भनेको। अब व्युत्थाने भनेको के त भन्दाखेरि समाधिको उल्टो व्युत्थान। समाधि भनेको सम्प्रज्ञात समाधि अथवा असम्प्रज्ञात समाधि। सम्प्रज्ञात समाधि वा असम्प्रज्ञात समाधि प्राप्त हुनुभन्दा पहिलेको जुन चरण हो, पहिलेको अवस्था हो, त्यसलाई के भनिन्छ? व्युत्थान अवस्था भनेर भनिन्छ। व्युत्थानको चरण भनेको चाहिँ प्रारम्भिक चरण, जहाँ साधारण व्यावहारिक मान्छेले भर्खर भर्खर योग सुरु गरेको हुन्छ, जसलाई युन्जाना भनेर भनिन्छ। भर्खर योग सुरु गरेको युन्जाना को साधना कालमा जुन अवस्था हुन्छ त्यसलाई व्युत्थान काल भनिन्छ, जहाँ चाहिँ फेरि अविद्या, अस्मिता, राग, द्वेषाभिनिवेशहरू व्याप्त हुन्छन्। सम्प्रज्ञात समाधि अथवा असम्प्रज्ञात समाधि भन्दा पहिलेको अवस्था, व्यवहार कालको अवस्था भनेर बुझ्नु पर्यो व्युत्थान भनेको। अर्थात् चाहिँ प्रज्ञा उत्पन्न हुनुभन्दा पहिलेको अवस्था। र अन्तिममा छ सिद्धय। सिद्धय भनेको सिद्धिहरू, विभूतिहरू।
भन्ने अर्थ हो। अब यसको समग्रमा अर्थ भन्दाखेरि के हुने हो त भन्दाखेरि यस पूर्वको सूत्रमा वर्णन गरिएका छवटा सिद्धिहरू समाधिको चरणमा पुगेको योगीहरूका लागि के हुन्छन्? बाधक हुन्छन् भने तिनै सिद्धिहरू प्रारम्भिक चरणमा वा समाधि बाहेकको समयमा अथवा अभ्यास गरिरहेका नयाँ युञ्जानहरूको लागि सिद्धि हुन सक्छन् भनेर चाहिँ यसको अर्थ हुन्छ। अब यसलाई अझ विस्तृत रूपमा बुझ्ने क्रममा हामीले के बुझ्नु पर्यो भन्दाखेरि शरीरमा विभिन्न केन्द्रहरू हुन्छन्। ती केन्द्रहरू जहाँ चाहिँ ऊर्जा वा रक्त सञ्चार भइरहेको हुँदैन, जब तिनमा ऊर्जा वा रक्त सञ्चार चाहिँ सञ्चार हुन्छ त्यसपछि त्यहाँ के हुन्छ, त्यो केन्द्रका विशेष प्रतिभाहरू प्रकट हुन्छन्, त्यो केन्द्रसँग सम्बन्धित प्रतिभाहरू प्रकट हुन्छन्। यिनै प्रतिभाहरूलाई सिद्धि भनेर भनिन्छ। यी सिद्धिहरू दुई प्रकारले प्राप्त हुन्छन्। एउटा संयमद्वारा, धारणा, ध्यान, समाधि त्रयम एकत्र संयम, यी तीनटा कुरो एकै ठाउँमा भयो भने समाधि के अरे संयम हुन्छ। हो, त्यो संयम एउटा माध्यम हो भने अर्को चाहिँ के हो त भन्दा स्वाभाविक रूपमा चाहिँ ती सिद्धिहरू प्राप्त हुन्छन्, जन्मजात रूपमा प्राप्त हुन्छन्। ती प्राप्त भइसकेपछि त्यो सिद्धिहरूले दुईटा कुरो देखाउँछन्। एउटा कुरो साधकको साधनाको विकास हुँदैछ, प्रगति हुँदैछ भन्ने कुरो जनाउँछ। अर्को कुरो के जनाउँछ त भन्दाखेरि साधकमा जुन सुप्त रहेका प्रतिभाहरू थिए ती प्रतिभाहरू जागृत हुँदैछन्, अर्थात् समाधितिर लाग्दैछन्, प्रगति हुँदैछ भन्ने चाहिँ दुईटा कुरो यिनीहरूले दर्शाउँछन्। अब साधकहरूको साधनाको गतिको मापदण्ड पनि हुन् यी सिद्धिहरू। यी सिद्धिहरूलाई हेरेपछि साधकको साधनाको स्तर कहाँसम्म पुग्यो भन्ने कुरो नाप्न, थाहा पाउन सकिन्छ। त्यसकारण यिनलाई चाहिँ साधकको साधनाको गतिको मापदण्डको रूपमा पनि लिन सकिन्छ। यसले उसको साधनाको गति तीव्र छ कि मन्द छ, अब साधना पुरा हुने बेला छ कि पुरा हुन अझ धेरै समय लाग्छ भन्ने कुराको पनि आकलन गर्न सकिन्छ। अर्थात् सिद्धिहरू नै साधकको साधनाको माइलस्टोनको रूपमा, कोसे ढुङ्गाको रूपमा चाहिँ प्रस्तुत हुन्छन्। ल, यहाँसम्म यति प्राप्त भयो, अब यति प्राप्ति हुन बाँकी छ भन्ने कुरो थाहा हुन्छ त्यो सिद्धिहरूबाट। लक्ष्य कति दूर छ भन्ने कुरो थाहा पाउन सकिन्छ। साधना ठिक दिशामा गइरहेको छ कि छैन भन्ने कुरो थाहा पाउन सकिन्छ। त्यसै सिद्धिको सङ्केतद्वारा के हुन्छ त भन्दाखेरि साधना पूर्ति हुँदैछ छैन भन्ने कुरो थाहा हुने हुनाले यो सिद्धि भनेको एउटा शुभ लक्षणको रूपमा पनि हामीले लिन सक्छौँ। कोही कोही साधकहरू के गर्दछन्, यिनै सिद्धिहरूमा प्रभावित भएर त्यसैमा सिद्धिमा अड्किन्छन्। त्यही सिद्धि देखाउने, सिद्धिको फुर्ती गर्ने काममा उनीहरू अड्किन्छन्। त्यो चमत्कार देखाउन सुरु गर्छन्। चमत्कार देखाउन सुरु गर्दाखेरि के हुन्छ त भन्दाखेरि उनीहरू साधनाबाट उनीहरूको मन अन्त भड्किन्छ, अन्त जान्छ, साधना अवरुद्ध हुन्छ।
र आत्मज्ञान चाहिँ हुन सक्दैन त्यस्तो भड्किएको साधकमा। आत्मज्ञान हुन नसकेपछि के हुन्छ? अर्थात् यसलाई यसरी पनि भन्न सकिन्छ, अब लौकिक फलहरू भन्नाले जस्तै धन सम्पत्ति, इन्द्रिय भोग गर्ने, त्यसपछि सन्तान प्राप्त गर्ने, पुत्र शिष्य सम्पत्ति प्राप्त गर्ने, सम्मान प्राप्त गर्ने जुन इच्छा हुन्छ, त्यो इच्छा पूर्ति गर्नको लागि ती सिद्धिहरू माथि भनिएका छवटा सिद्धिलाई प्रयोग गर्नपट्टि लाग्न सक्छन् साधकहरू। जसले गर्दाखेरि के हुन्छन् त साधकहरू समाधितिर जाने बाटो अवरुद्ध हुन्छ। त्यसकारण यी सिद्धिहरूलाई त्याज्य, त्याग्न योग्य, यिनलाई चाहिँ हेला गरेर अगाडि बढ्नुपर्ने भन्ने कुरो देखिन्छ। अब यी सिद्धिहरू प्राप्त गरेपछि सिद्धिहरूमा गर्व गर्ने, अभिमान गर्ने, गौरव गर्ने, हर्ष गर्ने, आश्चर्य गर्ने त्यस्तो बानी भयो, त्यतातिर ध्यान गयो भनेदेखि के हुन्छ त भन्दाखेरि साधकमा स्वस्वामी सम्बन्ध चाहिँ प्रकट हुन्छ। स्वस्वामी सम्बन्ध भनेको संसारको हरेक वस्तु चाहिँ मेरो हो, यो मेरो, त्यो मेरो, ऊ मेरो, यो मैले गरेको, यो मैले गरेको भन्ने भाव मात्रै छ भने आफूलाई स्वामी मान्ने, आफूलाई चाहिँ त्यसको मालिक मान्ने चाहिँ जुन भाव आउँछ त्यसलाई चाहिँ के भनिन्छ? स्वस्वामी शक्ति सम्बन्ध भनेर भनिन्छ। त्यसले गर्दाखेरि साधक के हुन्छ? घमण्डी हुन्छ, हैन? त्यो उसको घमण्डले गर्दाखेरि उसलाई समाधिसम्म पुग्न दिँदैन। के हुन्छ भन्दाखेरि समाधिसम्म पुग्ने जुन शुद्ध साधक हुन्छ उसको बानी के हुनुपर्दछ भन्दाखेरि समस्त पदार्थहरूको मालिक भनेको ईश्वर हुनुहुन्छ। उहाँ ईश्वरको आज्ञा बिना केही पनि चल्न सक्दैन। ईश्वर हरेक वस्तुमाथि ईश्वरकै अधिकार छ, मेरो केही पनि छैन। म कुनै पनि वस्तु वा पदार्थको स्वामी वा मालिक होइन भन्ने भाव जबसम्म साधकमा हुँदैन तबसम्म ऊ समाधिमा पुग्न सक्दैन। त्यसो हुनाले यस्तो भाव हुनुपर्ने ठाउँमा स्वस्वामी शक्ति सम्बन्ध चाहिँ स्वस्वामी भाव अथवा स्वस्वामी सम्बन्ध स्थापित भयो भनेदेखि मान्छे त्यसैमा रमाउने, त्यसैमा घमण्ड गर्ने, त्यही चमत्कार देखाउन थाल्ने गर्यो भने ती छवटै चाहिँ सिद्धिहरू के हुन्छन् त भन्दाखेरि साधकको लागि प्रत्युत्पादक हुन्छन्, बाधा दिने खालका, अडचन दिने खालका हुन्छन्। त्यसकारण ती सिद्धिहरूलाई वास्तविक साधकले, वास्तविक समाधितर्फ लागेको, समाधि नजिक पुगेको साधकले चाहिँ वास्ता मतलब गर्दैनन्, तिनलाई चाहिँ हेला गरेर अगाडि बढ्छन् भन्ने कुरो हो। त्यसैले जसले आत्मज्ञानको इच्छा गर्छ नि, हो त्यो आत्मज्ञानको इच्छा गर्ने साधकले सिद्धिहरूलाई बाधक नै मान्दछ, बाधक मान्दछ। यिनमा यिनी सिद्धिहरूप्रति वैराग्य भयो, वितराग भयो भने मात्रै के हुन्छ, यिनीहरू साधकहरू उच्च तहमा पुग्न सक्छन्, अर्थात् आत्मज्ञान प्राप्त गर्न सक्दछन्। होइन, त्यसमा वैराग्य पैदा भएन, राग पैदा भयो, त्यसैमा उनीहरू रमाउन थाले भने अनि उनीहरूको समाधितिर जाने बाटो अवरुद्ध हुन्छ र समाधिमा सफल हुन सक्दैन। अब यो योगसूत्र सारको सूत्र नम्बर 166 ले के भन्छ भनेदेखि अन्तरायाश्च योगे ते प्रातिवाद्यास्तु सिद्धय व्युत्थाने सिद्धयस्तास्तु तस्मात् त्याज्या मुमुक्षुभिः। मुमुक्षुभिः भनेको मोक्ष पाउन इच्छुकहरूले त्याज्या त्याग दिनुपर्छ। के कारणले त्याग्नु पर्दछ भन्दा तस्मात् त्यस कारणले। कुन कारणले भन्दाखेरि योगमा यी प्रातिवादी गरिएका छवटा सिद्धिहरूले अन्तराया उत्पन्न गर्ने हुनाले, बाधा व्यवधान उत्पन्न गर्ने हुनाले ती सिद्धिहरूलाई के गर्नु पर्दछ? त्यागिदिनु पर्दछ। यी बाधा हुन्। तर व्युत्थान कालमा अर्थात् जहाँ सम्प्रज्ञात समाधि पनि लागेको छैन, असम्प्रज्ञात समाधि पनि लागेको छैन, साधक भर्खर भर्खर योग गर्न सुरु गरेको छ, ऊ युञ्जान अवस्थामा छ भने त्यस्तो युञ्जान अवस्थाको साधकले साधना गर्दै गरेको अवस्थामा जुन माथि भनिएका छवटा सिद्धि प्राप्ति हुन्छन् तिनलाई वास्तवमा सिद्धि भनेर त्यहाँनिर मान्न सकिन्छ। तर वास्तविक आत्मसाक्षात्कारको, परमात्मा साक्षात्कारको जुन चरण हो त्यो चरणमा गएर यी सिद्धिहरू पनि बाधक नै हुन्छन् भन्ने कुरो योगसूत्रसारले पनि भन्यो। अब मनुस्मृतिको 12 अध्यायको 92 नम्बर श्लोकमा के भनिएको छ भन्दाखेरि यथोक्तान्नपि कर्माणि परिहाय द्विजोत्तम आत्मज्ञाने समे च स्याद् वैराग्यासे चयन्नवान्। अर्थात् यसमा के भन्यो भनेदेखि मनुस्मृति 12 अध्याय 92 श्लोकमा के भन्यो भन्दाखेरि माथि ब्राह्मणले गर्ने कर्म यी हुन् भनेर जे जे भने तापनि ती कर्महरू भन्दा पनि अझ महत्त्वपूर्ण तीनटा कर्महरू छन्। यी तीनटा कर्म चाहिँ कुनै पनि योगीले, कुनै पनि साधकले, कुनै पनि बाहुनले नछोड्नु। ती बाहुनहरूले पनि, ब्राह्मणहरूले पनि यी तीनटा कर्म गरे भने उनीहरूका आफ्ना नित्य नैमित्तिक कर्महरू पनि गर्न सजिलो हुन्छ, अथवा तिनीहरू गर्न नसक्दा पनि यति गरिसकेपछि उनीहरूलाई दोष लाग्दैन भन्ने अर्थ हो यसको। ती कर्म के के हुन् त भन्दाखेरि यथोक्तान्यपि कर्माणि परिहाय द्विजोत्तम, उत्तम ब्राह्मणले ती माथि भनिएका कर्महरूलाई त्यागेर भए पनि के गर्नु पर्यो? आत्मज्ञाने, आत्मसाक्षात्कारमा चाहिँ ऊ लाग्नु पर्यो। आत्मा र परमात्मा एकै हो भन्ने कुरा बुझ्न सक्नु पर्यो। दोस्रो, इन्द्रिय निग्रह गर्नु पर्यो। समे च भनेको समन पनि भनेको इन्द्रियहरूको निग्रह गर्ने, इन्द्रियहरूलाई नियन्त्रण गरेर राख्ने। अर्को छ वैराग्य हुनु पर्यो। संसारको कुनै पनि कुरामा यो मेरो हो, यो मैले गरेको हो भन्ने यो स्वस्वामी भाव चाहिँ राख्नु भएन। यी तीनटा कुरो चाहिँ प्रत्येक उत्तम ब्राह्मणले पनि गर्नु पर्यो भनेर यस श्लोकमा भनिएको छ। यसरी सिद्धि भनेका कुरा जुन छन् ती भनेको सामान्य साधकहरूको लागि सिद्धि हुन्, तर समाधिको नजिक पुगेका साधकहरूको लागि ती सिद्धि नभएर बाधा हुन्। त्यसकारण तिनलाई त्यागेर अगाडि बढ्नुपर्छ भन्ने कुरो यस सूत्रले भन्दछ। आजलाई यति, बाँकी अरू सूत्रमा। ओम।